दर्शकबिन, जे जस्तो गरे पनि कतैबाट आफ्नो विवाहको लागि खर्च नजुट्ने भएपछि भूमिकाले भागेर पहिला जाने सोच बनाएकी थिइन्। तसर्थ केटासँग फोन कल गरेर यता घरमा कुरा गर्दा पनि भुपेन्द्र दाईको एक्सिडेन्ट भएदेखि यहाँ घरमा सबै उथलपुथल छन्। तसर्थ मैले धेरै कुराहरू सोचेर गरेर आमालाई भनेर मनाउन खोजिरहेकी छु, तैपनि यो कार्यहरू सम्भव भइरहेको छैन भनेर भूमिकाले आफ्नो बोयफ्रेन्ड यानि कि विवाह हुन लागेको केटा मोहनसँग यस खालको कुराहरू गरेकी थिइन्। तसर्थ मोहनले पनि यता घरमा पनि यस्तै भएको छ, भूमिकालाई धेरै समय टाइम दिइसक्यो तर पनि विवाह गर्ने कुरा गर्दैन। त्यसैले तिमीले त्यो तल्लो घरको माइलाको छोरी चाहिँ एकदम धनी छ तिनीहरू र तिनीहरूले पनि दाइजो टन्नै दिन सक्छन्, त्योसँग विवाह गर्ने हो कि भनेर त्यस मोहनको दिदीले यस खालको कुराहरू गर्दै र मोहनको आमा र दिदीले टर्चर दिएपछि मोहनले पनि मेरो पनि घरमा विवाह गरिदिने कुरो र टर्चर दिइरहेको छ। तसर्थ तिमी भन्छौ भने तिमी र म भागेर विवाह गरौँ भनेर यस खालको कुराहरू गरेपछि मोहन र भूमिकाले फोन कल मार्फत भाग्ने योजना बनाएर मोहन पनि आधी बाटोसम्म लिन आउँछु भनेर बाइक स्टार्ट गरेर कसैले नभनिकन आधी बाटोसम्म आएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ जब भूमिका भाग्ने भनेर झोलामा कपडाहरू सबै प्याक गरेर के निस्किन लागेका थिए, तसर्थ त्यति नै बेला आफ्नो आमा बालकुमारी आएर च्याप्पै भूमिकाको हात समाएपछि त्यहाँ भने भूमिका भने भाग्न सफल भने हुन पाएका छैनन्। तसर्थ आफ्नो आमाले सम्झाएर भूमिकालाई 2-4 दिनमा जसरी भए पनि तिम्रो बुवासँग कुरा गरेर जग्गा बेचेर तिमीलाई त्यही केटासँग, अस्ट्रेलियाको पिआर भएकै केटासँग विवाह गरिदिनेछु, तिमी यसरी नभागो, तिमी एक्लै छोरी, तसर्थ तिमीले यस कार्यहरू गर्नु हुँदैन, बुवा र दाजुभाइको इज्जत जान्छ नि, म जसरी भए पनि बुवालाई मनाउँछु, 2-4 दिनको लागि पर्खी बस भनेर फोन कल गर भनेर बालकुमारी यस खालको कुराहरू गरेपछि भूमिकाले पनि मानेर त्यस केटालाई फोन गरेर तपाईँ त्यहीँबाट फर्किनुहोस्, आमाले यस्तो भन्नुभएको छ, जसरी भए पनि तपाईँसँगै विवाह गरिदिने भन्नुभएको छ भनेर भूमिकाले त्यस केटा यानि कि मोहनलाई भनेपछि मोहन भने बाटैबाट फर्किएको दृश्य हामीले देख्न सकिन्थ्यो भने यता आफ्नो छोरी भूमिकाको विवाह गरिदिनको लागि र भुपेन्द्र सिकिस्त हस्पिटलमा छन् भन्ने कुरो थाहा पाएपछि भुपेन्द्र छोरालाई भेट्नको लागि भए पनि भोलिपल्ट चाहिँ भुपेन्द्रको बुवा चाहिँ सहर जाँदैछन् र सहर गइसकेपछि भुपेन्द्रको हालखबर र भुपेन्द्रको सन्चो बिसन्चो हेरेर ठुलो छोरासँग सल्लाह गरेर भूमिकाको विवाह गरिदिनको लागि एक टुक्रा जग्गा बेचेर मान्यो भने चाहिँ विवाह गरिदिने बाचा बालकुमारीसँग आफ्नो श्रीमानले गरेका छन्। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा उतापट्टि भुपेन्द्रको गर्लफ्रेन्ड भने घरै आइपुगिसकेकी छिन् भने हो दर्शकबिन, अब भुन्टी सिरियलमा के होला त त्यो हेर्नको लागि भने पक्कै पनि हामीले अर्को नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नु होला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।